ओइ गीता। बाबा मामुलाई सफाइ हुँदैन। कति राम्रो हो।
ए तपाईँ आएको बिहानै आएको।
गुमाउँदाखेरि हामीलाई अत्यन्तै दुःख लागेको छ। र अब यहाँ मैले केही कुरा उहाँको जीवनीसँग मिल्ने खालको अथवा मिल्छ मिल्दैन, कति मिलेको छ कति मिलेको छैन, यो नमिलेको खण्डमा तपाईँहरूले मलाई क्षमा गरिदिनु होला। र मैले उहाँ केही कुराहरू सोधखोज गरेर अथवा फोन गरेर घरको मान्छेसँग सम्पर्क गरेर मैले यहाँ लेखेर ल्याएको छु। र म यो भएको कुरालाई म यहाँ वाचन गरेर अथवा पढेर म सुनाउन गइरहेको छु। र प्रदेश नम्बर 1 ताप्लेजुङ जिल्ला पाथिभरा याङबरक गाउँपालिका वार्ड नम्बर 1 खोक्से लक्ष्मीटार नाङखोलेङ बस्नुहुने बुबा कालीबहादुर गुरुङ, आमा धनमाया गुरुङको कोखबाट विक्रम सम्वत 2002 साल माघ 21 गते आइतबारको दिन जन्मनु भई सोही जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 5 बस्नुहुने श्री ओमबहादुर गुरुङसँग वैवाहिक बन्धनमा बाँधिनु भई हाल बसाइसराईको क्रममा सुनसरी जिल्ला इटरी उपमहानगरपालिका वार्ड नम्बर 18 बडारा स्थायी बसोबास गर्दै आउनुभएको श्रीमान र 4 छोराबुहारीहरू भीमबहादुर गुरुङ, माया गुरुङ, किशोर गुरुङ, मुना गुरुङ, छोरी ज्वाइँहरू विष्णु गुरुङ, टङ्क राई, लक्ष्मी गुरुङ, पुष्प कुमार गुरुङ र 8 नाता नातिनीको धनी आमा सन्तमाया गुरुङको मिति 2079 साल माघ 27 गते शुक्रबारको दिन धरान घोपाक्याममा उपचारको क्रममा 78 वर्षको उमेरमा भएको असामयिक निधनले सम्पूर्ण इटरीवासी तमु गुरुङहरू तथा छरछिमेकी इष्टमित्र अत्यन्तै मर्माहित एवं स्तब्ध भएका छौँ। यस दुःखद घडीमा र शोकमा रहनुहुने छोरा बुहारीहरू तथा छोरी ज्वाइँहरूमा बुद्ध भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी गहिरो समवेदना प्रकट गर्दछौँ। साथै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अब यस पश्चात हामीले उहाँको नाममा 1 मिनट मौन धारण राखेको छौँ। यो मौन धारणमा तपाईँहरूले जति पनि टोपी अथवा महिलाहरूले शिरमा लगाउनु भएको गलबनहरू के छ त्यो सबै नै निकालिदिनु हुन म अनुरोध गर्दछु। र म अब यहाँ टाइम हेर्छु अथवा अब म सुरु गर्छु। सुरु। धन्यवाद। अब यस पश्चात हाम्रो कार्यक्रम भनेको अब उहाँ बित्नु भएको चौथो दिनको स्याक्सुम कार्यक्रम छ। यो चाहिँ स्याक्सुम कार्यक्रम चाहिँ 2079 साल फागुन 1 गते भोलि सोमबार आफ्नो निजी निवासमा गर्ने कुरा पारिवारिक स्रोतबाट हामीलाई अब जानकारी भएको छ।
प्राय प्रदेशमा थिएँ होइन। यसरी तपाईँहरू सबै मेरो आमाले इष्टमित्र, मेरो दाजुभाइ दिदीबहिनी, छरछिमेकी अनि अब नातागोता सबै चाहिँ यहाँ यसरी सम्झेर आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। र मेरो आमाको लागि सबैले सुख शान्तिको कामना गरिदिनुहोस्, त्यही भन्न चाहन्छु है।
माइली फुपू पनि सक्यो है। अब साइली र कान्छी रह्यो। त्यो कान्छी त मऱ्यो त पोहोर वर्ष। साइली मात्रै रह्यो है।
चामल नहुने सम्पर्क राख्नु होला।